आब सुन्ला छौ प्रतिमाको कथा सहितको रेडियो पत्रिका हमरा पाइलाको 12औं भाग। सुरुमा सुन्नौ प्रतिमाको कथा।
आज लै आइग्यो हाँ मुइ प्रतिमा। मुइल नानी छन्ज्या कस्याँ ब्या गर्या रे मुइल किक्या भोग्या यासम्म कहानी तमुनलाई म सुणुना सुणुना आउन लार्यौ। आगा भागमा मुइल तमुनलाई स्कुलमा क्लब खोल्ल्या कुरडी भएकी, तसोइ गरिबर दादा मुइले कुखुरा पाल्ले योजना बनाइबरी कुखुरा खोड बनाउन सम्म कहानी सुनाइराख्थे। तैपाछा त
अरे भाग्दा छ तेरा यहीँबाट। ले ले ले, खा खा खा, आगर आग, ले ले तेरी, ले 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 ले, तुला तुला, ले ले ले।
आगाइ पाल त 20 चल्ला भयानु, जम्मा 4-5 बच्यानु।
खा बने अरे।
ए पाल त झन 12 छन्, कति बच्चेन।
ले ले, ए चिन्ता के गर्दा रे, ये पाल त म छु नि हेद्दे पालो। अब त ये पाल त 12 का 12 बचाउनु पड्डे, मुलाई थाहा छ नि।
हेरा ले तुले जा, अझ कौवा आग्यो बारे भगा।
हे पक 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 पक, ले ले। तमुन के हो डराउने, ये पालि त म छु नि तमलाई बचाउने। तै कौवाका मुइल जाण्या छु, तै नमारन्ज्या कहाँ छ तम। तम मजाले खेल कि बरले, खा घोगा, खा घोगा, ले। ये दानो खाना पुइ ठुलो होला नि, ले।
तह तनर इजालाई दिन अब, तन त नाना छन् ले, कसरी खानेन भन्ने?
ले तु खा पुइ, ले। तेरो चल्ला चेलीले ना खा, तु खा, ले ले ले। ती योले त नाइ खान्ना रे नि।
देखे त पु, तका बच्चाले नाइ खायो, इजाले नाइ खायो। इजाको मन कसो हुने रहेछ भन्ने कुरोले बुझे त।
अनु के खान्ना इजा पुइ यिनो?
पख, मुल अगाडि चाम्ला कनका बचाइराख्नु रे, धुतु खानान त लेबट अन।
हेर त प्रतिमा, यो खैरोवालो छ नि, यो चाहिँ पछा जोर हुने जसो छ कि। पहिल्यै बठे ननाइ छन्ज्याबठे हेर त कति चलाक छ यो।
अँ, तुल त उसरीलाई कुखुरानकी भविष्यवाणी गद्दु जान लाग्छ।
अनि के भयो? हेलो।
हेलो, के छ नि यार सरजी? ले प्रतिमा, यो कनिका दे त खानानकी।
अरे कहाँ भन्ने यार, अच्याल थोडा घरका काममा बिजी छु के, तबैलाई हो।
अनि तेरो स्कुल जाने बेला नाइ भयो त? कन्ज्या जाने?
अँ, भयो इजा। बर काहीँ
अब अड्डातिर त तसै हो। अब आउनु नि कसै दिन अब यसो टाइम मिलाएर।
ल ल, धेरै बहाना जन गर। बोल्ने मन भयो भने आज जसरी लै आउनु पड्डे तैँले।
अरे यार, आज थोडा काम छ भने के, आज त मुस्किलै छ भ्याइनाले।
ठिक छ, ठिक छ, नआउने भए जिनाए। आज उसै तेल्ला मेल्ला सम्बन्ध सकियो, कबै दिन बोले।
को थ्यो दादा फोनमा?
को भइग्या के गद्दे? तु स्कुल नाइ जाने?
नाइ देखे तै, स्कुल जानाइ लेखा त बटिन लार्यो। बर याला कौवा आएबटी चल्ला खादिन्ना, घर ला कहाँ जिन्छि हाँ?
ल ल, हेर्याल्लो नि मु।
ल इजा, हेर त।
हत्तेरिका, काँटो टोडा ले ब। ल, ले मेरा रब्बरले बात।
अच्याल त कुखुरा चल्ला देखबर इजालाई बिरामबठे निका भए जसो भइरहेछन्। अच्याल त धिनधिनै निकालै देखिन्ना रे इजा त।
बढी मजाक जुन गर त तु, पारास कौवा आग्यो झा हेर।
यसलाई त मैले आज नमारी नै छाड्ने म। ले, ले जा।
ए, कोही त ढुवान्ने। पखे, मैले जान लाग्थ्यो तँलाई, पक।
सर, नमस्कार।
नमस्कार, नमस्कार।
सर, आज संगीता नाइ आए?
आज सन्चो नाइ थिन भन्ना थी, तब नाइ।
के भयो सर उइलाई?
खै, मुन्डो चिड्क्यो भणन्छे, उदास रहिरहन्छे।
ए, के भया रहेछ पो सर?
तैँ आजबठे उइको सङ्ग छाडिदिए।
मेरा सङ्ग त भुण्णा हाल, ऊ क्या उदास हुन्छ भण्बर कबै तमले बुझ्ने कोसिस गर्या त? मुइ मुदे क्या तर्कन्थ्यो भणन्थ्यो, तमरा कारणले रहेछ।
तेरो सङ्गत जन गरे भणबर मुइले त भण्या हर्क्याइ नाइ तर्कल।
अन उसैले भुण्यो हो त मेरा कारणले उलाई तनाव होर्या भणबटी।
उइले नभण्यालै मुइले जाणिहाल्यो।
भौत जान्छ सर, भौत जान्छ। उ दिन नारायणले जबरजस्ती चिट्ठी दिन लारे कुरडीलाई जाण्या हो त?
के भन्ना छ यो?
हो सर, स्कुलमा उइलाई कैल कि तनाव दिन्छ, कैल कि भन्छ भण्बर कबै तमले बुझ्ने कोसिस गरिरहेको छ त?
स्कुलहरू त मै थाहा कभै नभुण्यो।
मुइले उसित कुरडी गर्यो हो सरु। तमसित लै उ कुरडी गद्दाकी लेखा डराउन्या रे अफिसमा कुरडी गर्याबट लै तम थाहा पाउन्या भणिबट झिक उ डराइरहन्छी।
ए, भण्याबर तु कुरडी तसी पो रैछ पो।
हो सर, आगा मुइले मेरा घर आउन्यानले कुरडी नबुझ्या हुनाले बाटो बिराया हुँ। तमलै तसोइ गद्दा छ, हेर संगीतालै।
के भन्न लाग्छ तै? साँच्ची कुरडी हो त? तसो भए त मुइ त संगीतासित कुरडी गरिहाल्लो। ल मिस, पारि धेक्या, उपर खुट्टी हालिबर बसिरहेछ। एकै बस्साइबठे थाहा हुन्छ यो कसो छ भणिबर।
निकर बस्छै ब नारायण?
निकरी त बस्ने हो।
धेक्या मिस, एक बोलाइ, यसलाई रेस्टिकेट नि गद्दु पडन्छ सिधा।
हेर सर, तमलै झिकै आवेगमा चिना छ रे, मुइ कुरा गर्लो। अनि नारायण, तुइलै क्या गरुन्छ हँ इसो?
के गरे मुइले त हो, चिट्ठी दिन त खोज्या हो मुइले।
हेर, कति लाज सरम नभएको चिट्ठी कुरडी परिरहेछ। यसलाई झट्ट निकालिहाल्नु पडन्छ। मिस, तमलाई भणन्छ यसलाई सम्झाउनु। यो त आज और कक्कै बिगाडिदियो।
मुलाई सम्झाउने मान्छेले पल्ली आफ्नो अनुहार हेर न ऐनामा।
हेर हेर, एको बोल्या के बोल्नु लाग्छ। इसो स्कुलमा पढाउने हो भने त मेरो चेलीलाई दुख दिन्छ भनेबर अरूनसित कसो व्यवहार गद्दो हो यो?
सर, तमरो क्लासको टाइम भइगयो, तम पढाउन जा, एसित मुइ कुरा गद्दौ। हेलो नारायण, तुइ इसो के गरुन्छ हँ? तेरी बुवाले निकरी पढलो, मेरो चेलो ठुलो मान्सु बनलो भणिबर नाइ हो त स्कुल पठाया?
मुइले के गल्ती गरे मिस त हो मुलाई रेस्टिकेट गद्दाइ?
हेरु, ए उमेरमाइ कसैलाई मन पडाउनु भनेको सामान्य कुरा हो, तर लै यैले कसो असर पाड्डु लाग्छ भन्ने कुरामा त ध्यान दिनु पडन्छ ब। पारे अहिले अरू सर लै आउनु पस्यो क्लासमा, अहिले सबैको अगाडि कुरा गद्दा पाछा तोलाई एकान्तमा भेटभेर कुरा गर्लो। अहिले ती जा।
ल ल, हुन्छ मिस।
सरस्वती मिसले सम्झाएपछा नारायणको व्यवहार पल्लीका सुधद्दा सुधद्दा गयो। तै घटनापछा आत्माराम सरको व्यवहार लै निको हुना हुना गयो। जब आफूमा आइपडन्छी, तैपछा मान्सु सम्झिने रहेछन्।
हेलो, को बोल्ला छौ?
म प्रतिमा हुँ, नाइ पछाण्या त?
ए, भुण भुण, फोन क्याइ गरे पो?
उइ दिन भण्थ्यो नि महोत्सव झौला भणिबट। बटी रे हाँ, हम त बटीबट आउन लार्यौं।
अघिल्लो दिन मुइले नाउ जाने भण्थ्यो, नाइ सुन्थी त? मुइ नाउ जाने।
हाय, तसो भणन्थी त? सब्बै साथीन जान लार्यान, आज किन नाजानु?
नाइ नाइ, मुइ नाउ जाने, जा तमुन, फोन राख।
कैको संगीता फोन आएको?
कोइ नु रे।
भण भण, कैको हो?
को हुन्थ्यो रे, पारे प्रतिमाले हो रे।
हँ? के भणे तैँले?
काँ महोत्सवमा झानौ भन्ना थिए, मुइ त नाइ जाने हो भने।
ल, आज छन्चरबार हो, गयो भ्यालै होइजान्थ्यो ब।
मुइ त के जाने हो रे?
के नाइ जाने है? जा जा, बर साथीनलाई लै फोन गर, साइकल लैझाइबर जा।
द, आज के भयो? उइ दिन तसाका सँग जन जाय भणबर उत निकाला। आज महोत्सव हेद्दाकी उसाका सँग जा भन्नार छ। तमरो दिमाग त ठिक छ ब?
नाइ नाइ, प्रतिमा अब सुधरिगयो, पहिलेको जस नाइ थिइन, पढाइमा लै भौत ध्यान दिइराखन्छ।
ए, हो ब?
है भण्या, संगीता और झिक निक मान्स। जा जा संगीता, तैँलै मेलामा जा, म प्रतिमालाई फोन गरिबर जाग्गाकी लेखा भन्नु।
हेलो।
प्रतिमा।
हजुर सर, नमस्कार।
नमस्कार, नमस्कार। प्रतिमा, संगीता लै आउन्ना छ, जागे हाँ।
ए, ल ल, हुन्यो हुन्यो सर, बर छाट्टो पठाइदिया हाँ।
ए संगीता, जा, मुइले प्रतिमालाई फोन गर्थ्या, ऊ जागिरहेछ, मेलामा जा, केही समस्या पडेबर फोन गरेले, ले मेला खर्च रुपियाँ लैजा।
ल पुया, बाल क्लबको अध्यक्ष प्रतिमालाई बनाइदिनौ त।
ठिक छ, गजब छ।
ठिक छ, ठिक छ।
नाइ नाइ, और साथीन बन्न चाहन्छ भने भन न, मुइ हुन् भन्ने केही नाइ थिन।
को अरूलाई बन्न चाहने अध्यक्ष? प्रतिमालाई बनाइदिनौ।
ल ल, प्रतिमालाई ठिकै छ, पहिलेबठे ऊ एक्टिभ छ।
कोइ और बन्न चाहने भ्या भुणाला, पाछा गुनासो जन गर्या।
प्रतिमा ठिक छ, ठिक छ।
पल्ली बाल क्लब बनाउन भणिबटलै प्रतिमाले कुरडी गरेको। तसो भ्याबटे प्रतिमै अध्यक्ष भएछ पो हाँ।
ल, सबैनीलाई धन्यवाद छ। अब हमरा स्कुलमा के समस्या छ तैको बारेमा कुरडी गद्दौँ।
ठिक छ, ठिक छ। हुन्छ, हुन्छ।
प्रतिमा, तमुन प्याडको समस्या लै छ भुण्णा थ्या, तैको समस्या समाधान लै गद्दु पड्यो।
एक त प्याडको व्यवस्थापन गद्द्या, टिपाल प्रतिमा तै।
ल ल, ठिक छ, मु लेख्दा छु। ल, यो त भयो। चर्पीमा लै साबुन हरायो हराइ हुन्छ, तैको लै व्यवस्थापन गद्दौँ।
हो, तैको व्यवस्थापन गद्दु पड्यो सबै पहिले।
ल, और के क्या गद्दौँ?
के गद्दौँ पुइ और? स्कुलमा थोडा थोडा फुलनका बोट लगाउन हुने हो।
ल ल, ठिकै छ।
अब वार्षिक परीक्षा लै नजिक आइगयो, बरु कमजोर साथीनलाई लै हमरा ग्रुपमा मिलाइबरी तयार गद्दौँ।
हँ, ठिक कुरा गरिराखेस् तुइले।
अब अर्का शैक्षिक सत्रबठे त हम योजना बनाउला, तसै अनुसार काम गर्ला, हाँ पुइ।
अब कसै सरनीले विद्यार्थिनीमाथि तसो दुर्व्यवहार गर्यो भने बाल क्लबै मार्फत आवाज उठाउला, हाँ।
भौत निक कुरडी गरे, तबै त हामीले बाल क्लब गठन गर्या हौँ।
अनि यार बुद्धि यार, तुइले त धेकिनै छाडे, के भयो हो तुइलाई?
के भन्ने यार, घरतिर थोडा बहुत काममा व्यस्त भइन्छ, अनि आउन नै भ्याइन नि। घरतिर लै त थोडा बहुत काम त हेद्दु पड्यो नि यार।
ल, वर्ष क्या? ल बुद्धि, तुइ गर पो सुरु।
नाइ नाइ, आज भण्या नतानो यार म।
कब छाडे तुइले? बिगड्या
खालि मजाक जन गर यार।
तु त हम जसो ताँ रह्यो।
केन हुने हो, तान तान।
बहुत बिगड गयो नि।
ए, मुनाइ हो कि तान्ने भने, साथीन भणिबर पो आया हो यार म। यो गाँजा साजा मुनाइ तान्नु हो कि? सकन्छ त तमले जन तान हेर, यो गाँजा साजा खाएर केही फाइदा नाइ थी, बेकार हो।
छाड यार बुद्धि, कस कुरो गरन्छ भने, बरु गर्लफ्रेन्ड छाडिलो, यो गाँजा त हरे राम हो।
ल यार बुद्धि, तुइ त सम्झाउने पो भया रहेछै। अगाडिका दिन त इस्या पुलिसले लै नाइ
सम्झाइ यार बुद्धि यार, तुइ साँच्चै नतान्ने।
तुइ त बडो
उपदेश दिने भयो रहेछै। तान एक दुई फुक तुइलाई हाण।
कब बठे भयो तुइ इसो?
हो भने यार, म बरु लाग्दौ हैल। मुइले घरतिर आजि चल्ला हेद्दु पड्डे छ। घर चल्ला हेद्दे जिम्मा लै मुइले लिइरहेछु। म लाग्दौ हैल। जन रिसाइ हाँ तमुन। ल।
चल्ला बनाइसक्यो ल तुइले।
मजाक जन गर यार, कज्जिलै मजाक, कज्जिलै मजाक। आज कौवाले चल्ला लैजाइदियो भनेपछि प्रतिमा मातिदियो। अब भन्नारे हो कि लाग्दौ भनेबर।
अरे यार, आज त शुक्रबार हो ब, आइगयो होली पो घर स्कुलबठे।
अला तु साँच्ची बिग्रिया है त, ना यता भमुनसित आउने भया ठुलो तुइलाई।
बहिनीले स्कुल पढन्ছি, इजालै बिराम छनु, बाबा नाइ थिनु, थोडा बहुत त घरको काम लै त हेद्दु पड्यो नि यार। मुइले नहेरिक्या को हेद्द्यो यार घरतिर?
केन पड्डो रे त, झा झा तु, केन चाहिन तु हमलाई। उस्याले काम लाग्यो त केन हेर तु।
झा झा।
अरे जन धकेल न यार, हेत्तेरी।
घरबठे दादा काँइ नाइ झनियो भुणबटलै आज आफ्ना पुराना साथीनसित घुलमिल हुन पस्यो। तैपाछा कि भयो, मुइ तमुनलाई अर्खा भागमा सुणौलो हाँ।
रेडियो पत्रिका हमरा पाइलाका 12औं भागमाइ तमले भर्खर प्रतिमाको कथा सुण्या, जैमा भाग लिन्या कलाकार थ्या रेखा कलौनी, निशा भाट, ओमप्रकाश पाण्डेय, पवन कार्की, नरेश अवस्थी, रोशन भट्ट, रमेश पन्त, ओमप्रकाश पाण्डेय, दिनेश साउद, सुरज जोशी, गीता अवस्थी रे सुनिता बिष्ट। नाटक लेखन थ्यो ओमप्रकाश पाण्डेको, निर्देशन थ्यो अरुण चन्दको भुणे नाटक संयोजन थ्यो प्राविधिक मोहन ओझाको। आब हम प्रतिमाइका भोगाइ जसा लाग्द्या हमराइ गाउँठाउँका विषयवस्तु समेटबरे तयार पाडेका कुरेडी सुन्नौ हाँ पै।
नाटक पछा कार्यक्रम हाम्रो पाइलाको रेडियो पत्रिका खण्डमी केशव पन्तको स्वागत छ।
किशोर किशोरीलाई निको या ननिको काममी लाग्द साथी संगीको दबाव या प्रभावले पाड्डे असरका विषयमी यो भाग केन्द्रित छ। साथी संगीको दबाव र प्रभावले कुलतमी फस्याका वालानको अनुभव।
स्कुल जान्जे नानाइ छन्जेबटी साथीहरूसँग जान्थे। अब उनीहरूले खानै बेला के हुन्छ भन्ने पछितिर खाइदिए त्यही सँगैसँगै, त्यहीमा सिकिगयो खाना खाना।
निको संगतले सही बाटामी हिँडेका वालानसँग अरियाको छलफल।
फिजिकल गद्दा छौँ।
ए, अनि योभन्दा बाहेक चाहिँ अन्य केही अद्दा आउने कुराहरू?
बेसिक लै हुन्छ, काता लै हुने हो, स्पारिङ लै हुने हो।
खराब संगतले कुलतमी लागेका रे तसो संगत छाडेपछा कुलत लगै त्यागेका किशोरको अनुभव।
कुलतमा फस्से आम चुरोट खान्थे हैन, तसै साथीहरूलाई तसाइथे, तबैलाई साथी आज खाउँ भोल खाउँ भन्ना भन्नाइ तसै कुलतमा फसियो, चुरोट खान्थ्या।
निको या ननिको काममी लाग्द साथी संगीको दबावले पाड्डे प्रभावबारे गंगा बमसित अरियाको कुराकानी।
किशोर किशोरीमा बानीको विकासमा भौती असर पाडन्छ। ताइमी दुई किसिमका हुनान्, एक गट्टो एक निको। जो बच्चा निकोसँग संगत गरन्छ ऊ निको हुन्छ, जो बच्चा चाहिँ गट्टो हुन्छ ऊ गट्टो हुन्छ।
लगायतका सामग्री यो खण्डमी प्रस्तुत अद्दिहुँ। किशोर उमेरकालाई साथीभाइसित उठबस, घुमघाम रे कुराकानी अद्द रुचि हुन्छ। साथीभाइसँगको संगत अद्दा अद्दाइ उनुन जाँड रक्सी, चुरोट खैनी, लागु पदार्थ दुर्व्यसनमी लागेको पाइन्छ। साथी संगतले कुलतमी फस्याका दुईजना किशोरसँग मैले कुरडी अरिराइछु।
नमस्ते, नमस्ते।
म सुरुमै तमैबठे छलफल अद्दौँ। तम कुलतमी कसरी लाग्या?
अब स्कुल जान्जे नानाइ छन्जेबटी साथीहरूसँग जान्थे। अब उनीहरूले खानै बेला के हुन्छ भन्ने पछितिर खाइदिए त्यही सँगैसँगै, त्यहीमा सिकिगयो खाना खाना।
ए,
साथीहरूसँग ठुला हुन्थ्यो, कहीँ बिहा स्याहामा जान्जे खानै बेला भन्ने भए, पार्टी खिलाउने भए, त्यसै गर्दै सिकिगयो।
त्यो के खान्थ्या? के खा भन्थ्या?
चुरोट अनि त्यो जाँड भयो, तिनीहरू खाइन।
ए, जाँड पनि खाइने भयो। ए, तसो साथीसँग चाहिँ सङ्गत चाहिँ कस्याँ भयो?
काहीँ स्कुलतिर जाने, घुमघाम गर्ने, त्यसरी दाइहरूको भाइ साथीहरू बनाएर घुम्ने, तिनीहरूसँगै लागेर अनि सिकियो।
त्यो कुलतबाट चाहिँ छुटकारा तमले कसरी पाया लागन्छ तमलाई?
अब आफूभन्दा ठुलाको भन्यामा लाग्दो रहेछ। हामीले बिग्रेका भए, यिन फट्टा भए, यिनका पछाडि लागिबाट सिकिए। अब ठुला दाइ भाइहरूले हामीलाई सिकायो, जनका बाबु यसो यसो भनेर सिकायो, तबलखा अब छोडिदिनु लागेको छ।
यो कुलत छाड्ड खोजन्ज्या जसो अब चुरोट खान होइन, जो जाँड खान भने नि, अब यो चाहिँ छाड्ड खोज्दा चाहिँ साथीसँगी चाहिँ के भन्थ्यो तमलाई?
अरे मरिजानु के छ र, खा खा भन्ने भए, रमाइलो गर्दै भए, साथीहरूसँग घुम्न जाने भए, त्यति नै।
साथीसँग कसो सङ्गत अद्दु पड्डा रहेछ जसो लागन्छ?
साथीसँग त सङ्गत त अब राम्रो साथी भए राम्रै जनाइन्छ, अब तसै साथी भइगया हुन्छ। अब छाडिहाल्यो भए अब खाने उनीहरूले सिकाउने भए, अब के छ दुई दिनको जिन्दगी खाएर लानु के छ भन्ने भए, त्यहीले खिलाउने भए।
तमलाई के लाग्छ साथी चाहिँ कसो साथीको सङ्गत अद्दु पड्डा रहेछ भन्ने?
जो राम्रो होस्, पढाइलेखामा राम्ररी पढाइलेखा होस्, त्यसको बानी व्यवहार ठिक होस्, कोही चुरोट सुरोट केही नखाने होस्, त्यस्ता साथीका पछाडि लाग्नु रहेछ। हामीले त्यो चुरोट सुरोट खाने, गाँजा साजा खाने, त्यस्ता साथीका पछाडि लागिबाट सिक्या। अब बिस्तारै बिस्तारै छोड्डाउँ अब।
ल धन्यवाद, सबैलाई धन्यवाद।
खराब संगतले खराब बानी लागेका युवाको कुरा सुनिहाल्या। निको संगतले चाहिँ निकै बानीको विकास हुन्छ। साथीभाइको संगतले खेल्ले, नाचगान अद्दे वा नयाँ ठाउँ घुम्दै लगै भेटिनाहन्। शुक्लाफाटा नगरपालिका वडा नम्बर 10 मी रहेको खेल मैदानमी बहुत बालबालिका र किशोर किशोरी खेल्न आइरहेछन्। म तमलाई तै ठाउँ एकैचोटि घुमाउन लैजानौ। हाँ,
किशोर किशोरी उमेरका बहुत जस्ता भाइ बहिनीहरू साँझ खेल्न आएका छन्। म उन दौड्डा रहे हुनाले मलाई उनसँग चाहिँ यो रेकर्ड अद्दै दौड्डा छु होइन। यहाँ भाइ बहिनीहरूले केही अभ्यास गरिसकेपछि म थोडा उनसँग कुराकानी अद्द जानौ। यो के खेल खेल्दा रहे हो? कराते?
कराते।
ए कराते होइन। अनि यो सिक्दा कति कति समय भयो?
3-4 साल।
3-4 सालदेखि नै निरन्तर रूपमै सिक्दा छौ। भाइको नाम के हो?
निखिल।
निखिल। अनि के के अद्दा आउँछ?
हजुर, फिजिकल गद्दा छौँ।
ए, अनि योभन्दा बाहेक चाहिँ अन्य केही अद्दा आउने कुराहरू?
बेसिक लै हुन्छ, काता लै हुने हो, स्पारिङ लै हुने हो।
बहिनीको नाम के हो?
उर्मिला।
मिला। अनि यहाँ चाहिँ को को आउँछ सिक्दै?
सबै।
साथीहरूसँग आउँछ हैन?
केटी केटा सब।
केटी केटा सबै हैन? अर्का भाइसँग चाहिँ कुरा गर्दा जानौँ। भाइलाई कसो साथी बनाउन मन पराउँछ?
अब कस्तो साथी बनाउन? चुरोट सुरोट नखाने यस्तो राम्रो साथी के।
ए, त्यो किसिमको ठिक लाग्छ हैन? नाम बढिदियो तमरो?
उर्मिला विक।
उर्मिला विक है। यो खेल साथीहरूसँग सिक्ने बेला चाहिँ कतिको उत्साह थपिन्छ?
मेरो त धेरै भयो, म यहाँको कोचै हो।
त्यसले चाहिँ के कसो उत्साह दिन्छ त्यो चाहिँ कोच भएर खेल्ने बेला, अझ सबै चाहिँ मिलेर खेल्ने बेला?
राम्रो हुन्छ।
हो? ए ल ल, धन्यवाद है।
यो को रे?
तम ऐल कार्यक्रम हाम्रो पाइला सुन्ना छौ। खराब संगतले खराब बानी पडेका रे निको संगतले निको बानी लागेका वालानको कुरा यही अगाडि सुन्या। कुलतमी फस्से बित्तिकै सबै कुरा सकियो भन्ने हुनैन। घर परिवार र साथीभाइको सहयोगले कुलतबठे निकल्न सकिन्छ। कुलतबठे निकलेका एक किशोरसँग साथी केशव अवस्थीले अरेको कुराकानी अबका पालामी।
कुलतमा कस्याँ फस्या, के खान्थ्या तम?
कुलतमा फस्या हम चुरोट खान्थे हैन। तसै साथीहरूलाई तसै थिए, तपाईँलाई साथी आज खाउँ भोलि खाउँ भन्ना भन्नै तसै कुलतमा फसियो, चुरोट खान्थ्या, तसै कुलतमा फसियो हैन।
कसा साथीनको सङ्गत हुन्थ्यो?
तसै साथी त थोडा ठिकै थियो। एक दिन पार्टी सार्टीमा गए, अब त त्यो दुई चार साथी तसै थियो, खाउँ खाउँ भन्यो, मलाई खाने मन लाग्यो। अब उस्तो उमेर तसै भयो हैन, अब खाइयो, तसै कुलतमा फसियो।
तसरी कुलत छाड्डाकी लेखा तसा साथीनको सङ्गत क्याकी लेखा छाड्नु पर्ने रहेछ?
क्याकि अब मेरो सोच आयो नि एउटा घरतिर, घर परिवार त्यस्तै थियो, स्कुल सिस्कुल पढ्ने समान भयो, अनि आफ्नो भविष्य सुधार्ने सोच आयो, तसै भयो।
अहिले छाडिसकेपाछा, तमले कुलत छाडिसकेपाछा कुलतमा लागेका जो पुराना साथी छन् उनसित भेटघाट हुन्छ कि नाइँ?
हुन त हुन्छ, अब भन्न साथी खाउँ भन्न मैले साथी यार मैले छोडिसकेको छु, तसरी नै अब घरतिर लै तसै छ हैन, अब मलाई खाने नाइ मन लाग्यो, तसै पढ्दिनँ जानु।
कबै कबै आइ यार तान्नु एक फेर भन्नु नाइ बोलाउना?
बोलाउन त बोलाउन, अब आफ्नो मन हो हैन, म तसो नाइ सोध्छु आजभोलि, तसो नाइ चाहिँ अब घरतिर पनि अब त्यो मलाई खाने मन नाइ लाग्यो, बस भयो।
साथीले तसरी आइ खानौ भन्नु बोलाउन्ज्या तम के भन्नुहुन्छ पो अच्याल?
साथीले कहाँ यसो पढ्नु छ, घरतिर काम छ, यसै उहाँ जान्छ, केही कुरा मिलाइदिनु म तसै साथीका।
तसरी तमलाई अहिले तम्रो अनुभव सुन्नार्या तमै जसा किशोर किशोरीलाई के भन्न चाहन्छौ?
हेर साथीभाइहरू सब जिन खा हैन, यो उमेरमा अब भोलिको दिनमा सोच्नु अब आफ्नो हो। कसैले अरूले कमाएर त दिने होइन, आफैले कमाएर खाने हो होइन, जो नि आफ्नै हेर्ने हो। त्यही भएर म साथीभाइलाई भन्छु कि बरु त्यो खाने चिज, त्यो किन्ने चिज ठाउँमा बरु आफ्नो के काम लाग्ने कापी डटपेन यस्तोहरू किन होइन, के खा बरु यस्तै के अरू चिज खाइदेऊ, त्यस्तो सोच्छु म अहिले।
चेलाचेलीको सङ्गतबारे इजा बुवाले जानकारी राख्नु बहुत जरुरी हुन्छ। घर परिवारले बच्चानको सङ्गतबारे होसियार हुन सकेन भने उनुन खराब बाटोमी लाग्दाछन्। बालबालिका निको या ननिको काममी लाग्दा साथी सङ्गीको दबाब या प्रभावले कत्तिको प्रभाव पाडन्छ? यही विषयमी मैले बालबालिकाको क्षेत्रमी बहुत अगाडिबठे काम अद्दा रहेकी गंगा बमसित कुरडी अरिराइछु। किशोर किशोरीमी बानीको विकास हुनमी साथी सङ्गीको सङ्गतले कतिको प्रभाव पाडन्छ?
किशोर किशोरीमा बानीको विकासमा भौती असर पाडन्छ। ताइमी दुई किसिमका हुनान्, एक गट्टो एक निको। जो बच्चा निकोसँग सङ्गत गरन्छ ऊ निको हुन्छ, जो बच्चा चाहिँ नि गट्टो हुन्छ ऊ गट्टो हुन्छ। ताइमी लै बच्चाहरू गट्टा छन् कि निका छन् अथवा हाम्रो लै ताइमी भूमिका हुन्छ अभिभावकको लै। बच्चा चाहिँ नि कैसँग सङ्गत गरेको छ, कसो गरेको छ भन्ने कुरा हामीले लै ख्याल गर्नु पडन्छ। हाम्रो समाजमा लै हामीले बच्चाले गट्टो कुरा सिक्छन् कि भनेर हामीले चौराइमा बसेर चुरोट खाने, तास खेल्ने तसो बानी लै हामीले गर्दु हुँदैन।
पुइ मात्रै बच्चाले देखिसकेको गर्दिन, हाम्रा अभिभावकले इसो गर्यो, हामीले लै इसै गद्दु पड्डे हो कि भन्ने सोच्छान रे। तैबाट हामीले लै समाजलाई बचाउनु पडन्छ।
किशोर किशोरीको बानी वा लत कुलतमा साथीसङ्गीको दबाबले कतिको असर रहन्छ?
भौती असर पडन्छ, क्याकि तनुन अहिले उमेर भनेकै तनरो इसै बिगड्डे हुन्छ। जति सम्झाएलै अभिभावकले भन्या नमान्ने, बरु साथीले भन्या मान्ने। साथीले आज घुम्न जाउँ, आज पिकनिक जाउँ, आज कसैको बिहामा जाउँ भनिका उन मान्नान्। तब आज ल नानो चुरोट हो रे एक सरको तान्न, साथीको माया छ भने तान्न भन्नान्, आज तान्नान्, भोल तान्नान्, तसो गरी गरी सिक्दान् रे तन कुलतमा फस्छन्।
ननिको बानी भएका वा कुलतमा लागेकालाई साथी भणबर बहुत जसा किशोर किशोरी छाड्डलै मान्नाइनन्। तसो भएले के अद्दे?
तसो बेलालाई अब हामीले लै ख्याल गर्नु पर्यो, अभिभावकले लै ख्याल गर्नु पर्यो। सकभर त मेरो बच्चा कहाँ जान्छ, मेरो कन्ज्या सिन्छ, कन्ज्या उठन्छ, के खान्छ, कतिको निद आउँछ, निद आउँदैन भनिबर हामीले लै ख्याल गर्नु पर्यो। उति बच्चा उइलाई अब सम्झाउनु पर्यो, बुझाउनु पर्यो, रिसाएर नै कि तैले तसो केही गर्या जाण्यो अथवा ढिला आयो, ढिलासम्म सुत्यो, साथ गट्टा साथीसँग सङ्गत गरेको छ भने तैलाई रिसाइबर नै कि हामीले सम्झाइबर, फकाइबर, भुलाइबर तैलाई अब कुलतबाट छुटाउन कोसिस गर्नु पर्यो अभिभावकले लै।
बच्चाको सङ्गत कसो छ भणबर बुवा आमाले कस्याँ होसियार रहने?
समयको ख्याल गर्नु पर्यो। जाँड रक्सी खाएर आया छ कि, नानो तैको बानी कसो छ, हो हल्ला गद्देसँग सङ्गत छ कि, गाउँघरमा तसो फलानाको चेलो त इसो हो रहेछ भन्ने र हल्लालै सुनिजान्छ। ताइमीलै आफूले तनरो कहाँ जाइरहेछ, कहाँ कसो गरिरहेछ भनेर हेर्नु पर्यो, हामीले उइको पछा गर्नु पर्यो, उइको विचार गर्नु पर्यो। अभिभावकमै तौलै भर परन्छ।
आफ्ना बच्चालाई कसो सङ्गतमा बस्स दिनु पडन्छ जसो लागन्छ?
आफ्नो बच्चालाई निका सङ्गतमा निको बनाउनु पर्यो। आफ्नो बच्चा निको भए पो समाजले निको हुने हो। पहिला आफूले निको हुनु पर्यो। खेल्ने, पढ्ने बच्चाहरूले छन्, बिगड्ने, तास खेल्ने, माछा मार्ने, चरा मार्ने केटालै छन्, जाँड रक्सी खाने, भाङ धतुरो खानेलै छन् र तसा आफूले छुट्याएर तन निका बच्चासँग सङ्गत गर्नु पर्यो र गट्टासँग सङ्गत दिनु भएन। यदि गट्टालाई लै उनले सुधार्छु भनेग्या उनलाई ठिकै छ, सुधार्नु कोसिस गर्नु पर्यो हामीले। बच्चा अनि किशोर किशोरी पनि म आज सुध्रिया छु, मैले आज मानौँ चुरोट खाएको छु, अर्को साथीले खा भने नाइ यो खानु हुँदैन, यो इसो इसो असर पडन्छ, यो खानु हुँदैन भनेर उसले भनेर आफूले नखाएर अर्को खानेलाई नै नखाने बनाउनु पर्यो।
हम रेडियो पत्रिका हमरा पाइलाका अन्त्यमाइ आइसक्या छौँ। आजको कार्यक्रमको नाटकको भाग शुक्लाफाटा एफएमले तयार पाड्या हो भने छलफलको भाग रेडियो प्रभु एफएमले तयार पाड्या हो। यो कार्यक्रम तयार पाड्डाकी लेखा टिकापुर एफएम, रेडियो कैलाली, दिनेश एफएम रे गोदावरी एफएमको लै सहकार्य छ। तमले यो कार्यक्रम इसै रेडियोका फेसबुक पेजमाइ झाइबटी लै सुन्न सकुन्छौ। कार्यक्रम तयार पाड्डाकी लेखा UK Aid, Safe to Learn, End Violence रे मर्सी कोरले आर्थिक सहयोग गर्याको छ। अब अर्का हप्ता इसै बार इसै बेला हमरा पाइलाको नयाँ भाग लेबट आइझौला। अहिले भने बिदा देऊ पुइ। नमस्कार।